बारम्बार बन्द भइरहने सिक्किम राज्यको लाइफलाइन मानिने राष्ट्रिय राजमार्ग 10 माथि केन्द्र सरकार अनि उसको निकायहरूको ध्यानाकर्षण गर्न साथै जनतालाई यो संवेदनशील मुद्दामा सचेत गराउन भनी विपक्षी सिटिजन एक्सन पार्टी सिक्किमले बिहिबार अक्टोबर 16 तारिकको दिन गान्तोकमा एक दिवसीय शान्तिपूर्ण धरनाको आयोजना गरेको छ। गान्तोक जिल्ला प्रशासनिक केन्द्र अघि बसेको सो धरना पार्टीको चालक परिषदले डाकेको हो भने राज्यका चालकहरू साथै पर्यटन जस्ता क्षेत्रहरूमा निर्भर परिवारहरूले राजमार्गको अवस्थाको कारण भोगिरहेको समस्याबारे आवाज उठाउनु रहेको बताइएको छ।
विशेष गरेर सडक कनेक्टिभिटी भनेको जनताको अधिकार हो है, कनेक्टिभिटी हाम्रो राइट हो। त्यस कारणले गर्दाखेरि सिक्किमे आम नागरिकले विशेष गरेर यो जुन 2023मा जुन ग्लफ भयो त्यहाँदेखि यता NH10 बारम्बार बन्द हुने, अवरुद्ध हुने, पहिरो जाने र विभिन्न प्रकारले यो काहीँ न काहीँ यहाँको सुचारू जुन यातायातलाई अवरुद्ध भइरहेको कारणले गर्दा जनताले पिरमार्का खपिरहनु परेको छ। र अहिले फेरि 2-4 दिनको लागि रिपेयरिङ भनेर यो बन्द गरिएको छ। र अहिले यो जुन अवस्था सिर्जना भएको छ, बिमारीहरू जाने, कतिवटा मेडिसिनहरूको गाडी, खाद्यान्नको गाडीहरू है, र विशेष गरेर यो बन्द हुँदा चाहिँ टुरिज्ममा पनि सिभियरली एफेक्ट भएको छ। त्यस कारणले गर्दा यही अवस्थामा चाहिँ जनताको पनि ध्यान त्यतैपट्टि लागिरहेको बेलामा चाहिँ सिटिजन एक्सन पार्टीको ड्राइभर काउन्सिल तथा आम नागरिकको सहभागितामा यो एउटा एक दिवसीय धर्ना गरेर हामीले आम जनतालाई जागरण गर्ने र एउटा बृहत्तर नागरिक अभियानको थालनी गरेर सिक्किमभरिको एउटा आवाजलाई एकमुष्ट गरेर भारत सरकार समक्ष NH10लाई जल्दीभन्दा जल्दी त्यसलाई छिटोभन्दा छिटो त्यसलाई शीघ्र पुनर्निर्माण गर्ने र जनताको जुन अधिकार छ त्यसलाई प्रत्याभूतिको माग गर्दै हामीले एउटा धर्नाको आयोजना गरेका छौँ। र सिक्किमभरि व्यापक रूपमा विशेष गरेर चालक समुदायमा सेन्सिटाइज गर्दै उहाँहरूलाई जागरुक गर्दै यो छिटोभन्दा छिटो यो NH10लाई रेस्टोर गर्ने हाम्रो डिमान्ड रहेको छ। र सिक्किमको अहिलेसम्म खासै भन्नु भने राम्रोसँगले देशसँग जोडिने राष्ट्रिय राजमार्ग छैन र समस्या भोगिरहनु परेको छ। र आज प्रजातन्त्रको 50औँ वर्ष पुग्दाखेरि पनि हामीले ठिक ढङ्गको एउटा स्ट्यान्डर्ड हामीले जुन पाउनु पर्थ्यो त्यस्तो राष्ट्रिय राजमार्ग पाइरहेका छैनौँ। र अल्टरनेटिभ रोड पनि लाभा भएर बनिएको भए पनि त्यो पनि अहिले सुचारू छैन, राम्रोसँगले त्यसले धान्न सकिरहेको छैन। त्यस कारणले गर्दा एउटा त रोड हाम्रो राइट पनि हो, तर अर्को कुरा सिक्किम भनेको एउटा ल्यान्डलक्ड है बोर्डर स्टेटमा पर्छ। यो नजिकैमा चाइना छ, भुटान छ, नेपाल छ है, र यी तमाम अन्तर्राष्ट्रिय सिमानाहरू भएको एउटा सेन्सिटिभ क्षेत्र हुँदाहुँदै पनि भारत सरकारले यसमा कसरी ध्यान पुर्याउन सकिरहेको छैन र त्यही भारत सरकारको ध्यान दृष्टिकोण यसमाथि लागोस् भनेर हामीले यो भारत सरकारलाई पनि उहाँहरूको ध्यान आकर्षण गर्नका लागि पनि यो धर्ना हामीले गरेका हौँ।
यो आजको हाम्रो विशेष धर्ना एक दिने धर्ना, शान्तिमय धर्ना हो है, शान्ति जुलुस। के को लागि भन्दा राष्ट्रिय राजमार्ग 10 जो NH10 छ त्यो बार बार बन्द भएकोले गर्दाखेरि लगभग लगभग सिक्किमले 3 वर्ष भयो सही रोड नपाएको है। अनि अहिले सिक्किमले 50 वर्ष स्टेटहुड मनाइरहेको छ। हामी भारतको 22औँ राज्य भएको 50 वर्ष पुग्यो, तर अहिलेसम्म पनि 50 वर्ष पुग्दाखेरि पनि हामीलाई एउटा पनि अप्सनल रुट अहिलेसम्म फाल्टो बनिएको छैन। अनि एउटा लाभाको बाटो बनिएको छ जो हिजो सिक्किमको सांसद डाक्टर इन्द्रहाङ सरले पनि त्यो बाटोलाई केही पनि त्यसले सिक्किमलाई फाइदा छैन भन्ने कुरा उहाँले पनि आफ्नो सम्बोधनमा हिजो राखिरहनु भएको थियो। त्यसले गर्दाखेरि त्यो बहुत टाढोको बाटो पर्छ हामीलाई। त्यसले गर्दा Sikkim main depend on tourism. त्यसले गर्दाखेरि सिक्किमको टुरिज्म अनि सिक्किमको जति पनि यहाँको आम पब्लिक नागरिक सबको लागि सुविधा होस् भनेर आज हामी केवल केन्द्र सरकारलाई निवेदनको लागि यो धर्ना आयोजन गरेका हौँ।
हामीले जसरी आज रोड बनिने गति हेरिरहेका छौँ, यही गतिमा रोड बनिँदाखेरि आउँदो मनसुनसम्ममा यो NH10 बनिनु सक्दैन, त्यो एउटा आम मान्छेले पनि भन्न सक्छ। र यसको इन्जिनियरिङ आङ्कलन गर्नुभयो भने यो अझै पछि बनिने भनेर रिजल्ट निस्किन सक्छ, एउटा कुरा। अर्को कुरा ठिकै हो, यो वेस्ट बेङ्गाल सरकारबाट NHIDCLलाई दिनु भनेको काहीँ न काहीँ प्रोग्रेसिभ स्टेप हुनसक्छ, तर यसले पनि सही रूपले आज पनि NH10लाई रेस्टोर गर्न नसकिरहेको अवस्था छ र यसले सिभियरली यहाँको टुरिज्म इन्डस्ट्रीलाई एफेक्ट गरिरहेको छ। र सिक्किमको आफ्नो कुनै पनि बुनियादी आर्थिक ढाँचा नभएको कारणले आर्थिक गतिविधि अरू क्षेत्रमा राम्रोसँगले हामीले यहाँ आर्थिक क्षेत्रहरू निर्माण गर्न नसकेको कारणले गर्दाखेरि यहाँको लार्जर चङ्क अफ पपुलेसन चाहिँ टुरिज्ममै डिपेन्ड गर्छ र धेरै मान्छेहरू, धेरै यहाँका चालक समुदायहरू गाडी चलाएरै भात खाने जस्तो अवस्था, गरी खाने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी आशा गर्न सक्छौँ कि NHIDCLले शीघ्रभन्दा शीघ्र रेस्टोर गरोस् भनेर। तर हामी आशा मात्रै गर्न सकिरहेका छौँ र यो कहिले हुन्छ भनेर हामीले ग्यारेन्टी गरेर लिन सकिरहेका छैनौँ। र सिटिजन एक्सन पार्टी र सिटिजन एक्सन पार्टी अन्तर्गत रहेको भातृ सङ्गठन ड्राइभर काउन्सिल, यो NHIDCL तथा भारत सरकारका समस्त निकायहरू, विशेष गरेर हाइवे मन्त्रालय, PMO तथा डिफेन्स मिनिस्टरलाई हामी उहाँहरूको ध्यान आकर्षण गर्दै यो NH 10लाई शीघ्रभन्दा शीघ्र पूर्ण रूपमा यसलाई रेस्टोर गरियोस् र यसलाई ठिक ढङ्गको र घरिघरि नभत्किने ढङ्गको एउटा रोड निर्माण गरियोस् भनेर हामी दरखास्त गर्न चाहन्छौँ।
पर्यटक क्षेत्र त तपाईँको अब डमाडोलो छ है। अहिले तपाईँ मिडियाहरू कुनै दिन यसो बाटो हिँड्दा तपाईँको क्यामेरा यदि अन भयो भने डल्लै जेड नम्बर, ट्याक्सी नम्बर, जति पनि टुरिस्ट भेहिकलहरू छ सबै गाडी अहिले थप्प लागेको छ।
जति पनि यहाँदेखि खाना लिनु जान चाहनुहुन्छ, उहाँले कृपया गरेर यहाँदेखि कुपन लगेर गइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सधैँ टुरिस्ट 100% आउँथ्यो भने यति बेला त दसैँ र दिवालीको पिक सिजन हो।
कुपन हाम्रो ललित सरबाट लिएर जानुपर्नेछ।
यतिखेर त गाडी नपाएर सरकारले सिटी रनर धरी पनि गान्तोकमा उपलब्ध गरायो, किनभने यतिखेर ट्याक्सी पाउँदैन भनेर।
उहाँसित सम्पर्क गरेर कुपन लिएर तपाईँ खाना खान जानुहोला।
तर सिक्किमको अहिले टुरिस्ट भन्ने त जिरो छ। पहिला 100% आउँथ्यो भने अहिले खालि 10% मात्रै टुरिस्ट छ। किन भन्दाखेरि because of NH 10। त्यसले गर्दाखेरि चाहिँ हामीले आजको यो धर्ना आयोजना।